विद्यालय जस्तो पवित्र स्थानमा पनि अब बालबालिका सुरक्षित छैनन् भन्ने चिन्ताजनक घटना रौतहटबाट सार्वजनिक भएको छ। गरुडा नगरपालिका 9 स्थित श्रीपुर माध्यमिक विद्यालयका शिक्षक 49 वर्षीय रविन्द्र प्रसाद शाह विद्यार्थीमाथि कुदृष्टि राखेको आरोपमा पक्राउ परेका छन्। कक्षा 7 सम्म अङ्ग्रेजी र कक्षा 9 सम्म सामाजिक विषय अध्यापन गर्दै आइरहेका शाहले एक छात्रामाथि कुदृष्टि राखेको घटना बाहिरिएको हो। शाहले सोही विद्यालयमा अध्ययनरत 16 वर्षीय कक्षा 10 की एक छात्रालाई मोबाइल मार्फत ह्याप्पी बर्थडे मेरी जान भन्ने जस्ता अभद्र सन्देश पठाएको आरोप लागेपछि विद्यार्थीहरू आक्रोशित बनेका छन्। उनीहरूले विद्यालय परिसरमै शाहलाई कारबाहीको माग गर्दै विरोध प्रदर्शन गरेका छन्। घटनाबारे प्रहरीलाई जानकारी दिएपछि इलाका प्रहरी कार्यालय गरुडाबाट खटिएको टोलीले शाहलाई पक्राउ गरी कार्यालय लैजाने क्रममा विद्यार्थीहरूले ढुङ्गामुढा गर्न थालेपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले एक राउन्ड अश्रु ग्यास समेत प्रहार गरेको छ। ढुङ्गामुढाबाट 4 जना सुरक्षाकर्मी घाइते भएका छन्। हाल घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।